नमस्ते। आज हामी एउटा एकदमै सामान्य तर कहिलेकाहीँ बेवास्ता गरिने विषयमा कुरा गर्दैछौँ, आँखा सुख्खापन, जसलाई ड्राई आई पनि भनिन्छ नि। हामीसँग भएको स्रोत सामग्रीको आधारमा यसको गहिरो विश्लेषण गर्ने हाम्रो आजको उद्देश्य हो। यो वास्तवमा के हो, कस्तो हुन्छ, किन हुन्छ अनि समाधान के हुन सक्छ, यिनै कुराहरू केलाउनेछौँ। सरल रूपमा भन्दा त सामग्री अनुसार आँखाले चाहिने जति आँसु नबनाउँदा वा बनेको आँसु छिटै उडेर जाँदा यो समस्या देखिँदो रहेछ।
हो, र त्यो आँसुको भूमिका वास्तवमा निकै ठूलो छ, जुन कुरा सामग्रीले पनि जोड दिएको छ। यो आँखाको लागि सुरक्षा कवच जस्तै हो। यसले आँखालाई सफा राख्छ, चिल्लो बनाउँछ अनि संक्रमणबाट पनि बचाउँछ। जब यो आँसुको तह, मतलब त्यो सुरक्षा कवच गडबड हुन्छ, तब नै समस्या सुरु हुन्छ।
ए, अनि यो गडबडी हुँदा कस्तो महसुस हुन्छ त? सामग्रीमा लक्षणहरू त पक्कै उल्लेख होलान्।
छन् नि, जस्तै आँखा पोल्ने वा चिलाउने।
ए हो र? अनि त्यो केही परे जस्तो, बालुवा जस्तो अनुभव हुने नि?
हो, त्यो पनि बालुवा वा केही बिझाए जस्तो लाग्ने, अनि आँखा रातो देखिने, भारी हुने, थकित महसुस हुने।
अनि त्यो स्क्रिन, मतलब कम्प्युटर, मोबाइल धेरै हेर्दा झन गाह्रो हुन्छ भन्छन् नि?
एकदमै। लामो समय स्क्रिनमा हेर्दा त यो समस्या झनै बढ्छ। कहिलेकाहीँ त दृष्टि नै धमिलो हुन सक्छ।
धमिलो? त्यो चाहिँ अलि अनौठो लाग्यो। आँसु सुक्दा दृष्टि कसरी धमिलो हुन्छ र?
सामग्रीले के भन्छ भने त्यो आँसुको तहले आँखाको बाहिरी सतहलाई एकदमै चिल्लो र समान बनाउँछ। प्रकाश त्यही चिल्लो सतहबाट छिर्छ। जब आँसु कम हुन्छ वा त्यो तह बिग्रिन्छ, सतह खस्रो हुन्छ अनि प्रकाश राम्ररी भित्र जाँदैन, जसले गर्दा केही बेर दृष्टि धमिलो हुन सक्छ।
ए, बल्ल बुझ्यो। मतलब त्यो चिल्लो सतहको कुरा रहेछ।
हो, त्यो बालुवा परे जस्तो लाग्नु पनि त्यही सतह खस्रो भएर नै हो।
ठिक छ, अब कारणहरूतर्फ लागौँ न त। के के कारणले हुँदो रहेछ यो समस्या? सामग्रीले के भन्छ?
सबैभन्दा प्रमुख कारण त आजकल त्यही भयो, घन्टौंसम्म डिजिटल स्क्रिनमा एकोरिनु।
हो, यो त बानी नै परिसक्यो धेरैको। अरू केही?
उमेर बढ्दै जाँदा पनि आँसु उत्पादन घट्न सक्छ अनि वातावरणको पनि असर पर्छ।
वातावरण जस्तै?
जस्तै धेरै धुलो धुवाँ भएको ठाउँ वा वातानुकूलित, मतलब एसी चलाएको सुक्खा कोठामा बस्दा पनि।
ए, एसीले पनि?
हो, त्यसले हावा सुक्खा बनाउँछ नि त। अनि केही औषधिहरूले वा अरू स्वास्थ्य समस्याहरूले पनि आँखा सुक्खा बनाउन सक्छन्।
यो स्क्रिन टाइमको कुरा गर्दा किन त्यस्तो हुन्छ होला? केही खास कारण छ?
छ नि। सामग्रीले एउटा रोचक कुरा बताएको छ। जब हामी स्क्रिनमा, जस्तै मोबाइल वा कम्प्युटरमा ध्यान दिएर हेर्छौँ नि, त्यति बेला हामी सामान्यभन्दा धेरै कम पटक आँखा झिम्क्याउँछौँ रे।
ए हो र? कम झिम्क्याउँदा के हुन्छ र?
हरेक पटक आँखा झिम्क्याउँदा त्यो आँसुको तह आँखाभरि राम्ररी फैलिन्छ, सतहलाई ताजा र ओसिलो राख्छ। जब हामी कम झिम्क्याउँछौँ, आँसु छिट्टै वाष्पीकरण भएर जान्छ अनि आँखा सुक्खा हुन्छ। यो त बानीले गर्दा हुने कुरा भयो।
ए, भनेपछि झिम्क्याउनु पनि महत्त्वपूर्ण रहेछ। ल, अब कारणहरू त थाहा भयो, यसलाई कम गर्ने वा व्यवस्थापन गर्ने उपायहरू केही छन् कि? सामग्रीमा केही सुझाव छ?
छन् नि, केही व्यावहारिक उपायहरू छन्, जस्तै त्यो चर्चित 20-20-20 नियम।
ए, त्यो 20 मिनट काम गरेपछि 20 सेकेन्ड 20 फिट टाढा हेर्ने भन्ने।
हो, त्यही। हरेक 20 मिनट स्क्रिन हेरेपछि 20 सेकेन्डका लागि 20 फिट टाढाको कुनै चिजमा हेर्ने। यसले आँखालाई आराम मिल्छ अनि झिम्क्याउन पनि सम्झना हुन्छ।
यो त राम्रो उपाय रहेछ। अरू केही?
आँखालाई पर्याप्त आराम दिनु पर्यो अनि सन्तुलित खानेकुरा, खास गरी ओमेगा-3 भएको।
ओमेगा-3? त्यो केमा पाइन्छ?
त्यो माछा, ओखर जस्ता खानेकुरामा पाइन्छ। सामग्रीले त्यसले आँसुको गुणस्तर बढाउन सक्ने संकेत गर्छ। अनि अर्को उपाय भनेको कृत्रिम आँसु, आर्टिफिसियल टियर्स, बजारमा पाइन्छ नि।
ए, त्यो आँखामा हाल्ने थोपा?
हो, त्यसले तत्काल राहत दिन्छ, तर कुन चाहिँ प्रयोग गर्ने, कति पटक गर्ने भन्ने चाहिँ डाक्टरसँग सल्लाह लिनु राम्रो हुन्छ।
अनि वातावरणको कुरा गर्दा नि, धुलो धुवाँबाट बस्ने बाहेक?
सकेसम्म धुलो धुवाँबाट जोगिने अनि कोठा धेरै सुक्खा छ भने ह्युमिडिफायर प्रयोग गर्न सकिन्छ।
ल, यी त भए सामान्य उपायहरू, तर सधैँ यतिले मात्रै पुग्छ त कि कहिलेकाहीँ गम्भीर पनि हुन्छ यो?
हो, यहाँनेर सामग्रीले एउटा महत्त्वपूर्ण कुरामा सचेत गराएको छ। यदि लक्षणहरू धेरै समयसम्म रहिरहन्छन् अथवा झन्झन बढ्दै जान्छन् वा दैनिकी नै प्रभावित हुन थाल्छ भने चाहिँ आँखा विशेषज्ञलाई देखाइहाल्नुपर्छ।
भनेपछि यसलाई हल्का रूपमा लिनु भएन।
भएन। सामान्य देखिए पनि बेवास्ता गर्दा पछि आँखाको सतहमा क्षति हुने वा संक्रमण जस्ता अलि गम्भीर समस्या पनि आउन सक्छन्। त्यसैले आफैले मात्रै उपचार गर्छु भन्नुभन्दा विशेषज्ञको सल्लाह लिन महत्त्वपूर्ण हुन्छ।
त्यसो भए आजको यो हाम्रो विश्लेषणबाट मुख्य कुरा के रह्यो त भन्दा आँखा सुख्खापन सामान्य देखिए पनि यसका धेरै पाटाहरू रहेछन्। लक्षण, कारण, व्यवस्थापन। सामग्रीले हामीलाई यसको एउटा राम्रो चित्र दिएको छ।
निश्चित रूपमा। र महत्त्वपूर्ण कुरा के भने सामग्रीले भने जस्तै रोकथामका उपायहरू, जस्तै त्यो 20-20-20 नियम, खानपानमा ध्यान दिने र आवश्यक पर्दा विशेषज्ञको मद्दत लिने, यो दुई कुराको सन्तुलन एकदमै जरुरी छ।
समस्या आउनु अघि नै रोकथाममा ध्यान दिनु बेस।
हो नि, रोकथाम गर्न सकियो भने त समस्या बल्झिने नै भएन नि। अब यो छलफललाई अन्त्य गर्नु अघि एउटा प्रश्न चाहिँ मनमा आइराखेको छ।
के प्रश्न?
सामग्रीले त अहिलेको समस्या र समाधान बतायो, तर हाम्रो जीवनशैली झन्झन डिजिटल हुँदैछ, होइन त? आँखामा दबाव बढिराखेको छ। अब हामीले आँखाको स्वास्थ्यलाई समस्या आएपछि मात्रै समाधान खोज्ने हो कि यसलाई जोगाउन अझै सक्रिय, मतलब प्रोएक्टिभ रणनीतिहरू अपनाउने बेला भइसक्यो? भविष्यमा आँखाको स्वास्थ्यलाई कसरी हेर्ने, यो एउटा सोच्नुपर्ने विषय हो जस्तो लाग्छ।